जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जयमसी तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ प्रभुमा आनन्द। प्रिय श्रोतावृन्द, हामी संसारमा रहँदाखेरि सधैँ सबैजना आनन्दित हुन सक्दैनौँ र संसार समस्यै समस्याले भरिएको घर हो भनेर कसैले यसो भनेका छन्। नभन्दै संसार जो मानिसद्वारा शासन गरिएको छ र पशु प्राणी लगायत बोट बिरुवा वा संसारमा भएका सबै कुरा मानिसहरूलाई शासन गर्न परमप्रभु परमेश्वरले दिनुभएको छ र मानिस जन्मसिद्ध नै पापी स्वभावमा जन्मिएको कारण मानिस मार्फत नै संसारमा समस्या उत्पादन भएको छ। तर यसको पर्दाको पछि चाहिँ पवित्र बाइबल धर्मशास्त्रले यसो भन्छ, प्रिय श्रोतावृन्द, शैतान वा भूतप्रेतको राजा चाहिँ यसको मुख्य सञ्चालक हो र यसले संसारलाई ध्वस्त गर्न वा परमेश्वरको विरुद्धमा खडा हुनको लागि मानिसलाई दुःख दिँदछ वा मानिसमा समस्या ल्याउँदछ र संसार समस्यै समस्याले घेरिएको ठाउँ हो। यद्यपि जब एकजना व्यक्तिले सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो र मानिसको पाप क्षमाको निम्ति उहाँ क्रुसमा मर्नुभयो भनिकन विश्वास गर्नुहुन्छ र उहाँले क्रुसमा बगाउन भएको रगतमा शरण लिन भइकन आफ्नो पाप क्षमा लिन हुन्छ वा आफ्नो पाप क्षमा मानिकन संसारमै बस्दाखेरिदेखि नै पाप गर्न एक व्यक्तिले छोड्दछ र एक व्यक्ति जब परमेश्वरको राज्यमा प्रवेश गर्न हुन्छ र पवित्र बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले भने जस्तै जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। प्रिय श्रोतावृन्द, ख्रीष्ट येशूलाई मेरो आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर हुनुहुन्छ र उहाँ मेरो पाप क्षमाको निम्ति धरतीमा आउनुभयो भनिकन जो कोहीले विश्वास गर्न हुन्छ भने त्यो व्यक्तिले मुक्ति र उद्धार पाएको हुँदछ, त्यो व्यक्तिको पाप क्षमा भएको हुँदछ। यद्यपि त्यो व्यक्ति पाप क्षमा भइकन मुक्ति र उद्धार पाउन भए तापनि यो व्यक्ति संसारमै नमरुन्जेलसम्म बसिराख्नु पर्ने भएको कारणले गर्दा प्रिय श्रोतावृन्द, एक मुक्ति र उद्धार पाएको व्यक्ति पनि विभिन्न समस्यामा भएर जाँदछ, विभिन्न धोकामा पर्न सक्दछ, विभिन्न प्रकारको नोक्सानीमा भएर एक व्यक्ति जान सक्दछ र यस अवस्थामा शारीरिक रूपमा एक मानिस सधैँ नै आनन्दित रहिरहन सक्छ भन्ने छैन। यद्यपि प्रिय श्रोतावृन्द, प्रभुमा चाहिँ हामी सधैँ आनन्दित रहन सक्छौँ भनिकन पवित्र बाइबल धर्मशास्त्रको फिलिपीको पुस्तक 4 अध्यायको 4 पदले भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। प्रिय श्रोतावृन्द, पैसामा यहाँ सधैँ आनन्द गर भनिएको छैन, यहाँ आफ्नो जागिरमा सधैँ आनन्द गर भनिएको छैन, यहाँ आफ्नो पढाइमा सधैँ आनन्द गर भनिएको छैन, यहाँ आफ्नो पारिवारिक जीवनमा सधैँ आनन्द गर भनिएको छैन, साथी मित्रमा सधैँ आनन्द गर भनिएको छैन, वैवाहिक जीवनमा सधैँ आनन्द गर वा सधैँ आनन्द हुन्छ पनि भनिएको छैन, आफ्नो आमा बुवामा सधैँ आनन्द हुन्छ पनि भनिएको छैन, आफ्नो छोरा छोरीमा सधैँ आनन्द हुन्छ पनि भनिएको छैन। तर यहाँ भनिएको कुरा चाहिँ प्रिय श्रोतावृन्द, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। यहाँ चाहिँ फेरि पनि भन्छु भनेर दोहोऱ्याइएको छ। म एकपटक एक अप्ठ्यारो समस्यामा भएर गइरहेको थिएँ र एक अग्रज पास्टर बाबुलाई यो कुरा थाहा थियो र यस विषयमा उहाँले मेरो लागि प्रार्थना गरिराख्नु भएको थियो र केही समयपछि हामी एउटा मिटिङमा भेला भयौँ र यो कुरा उहाँ र मलाई मात्र थाहा थियो, तर त्यहाँ हुनुभएको अन्य पास्टरज्यूहरूलाई थाहा थिएन। उहाँ अग्रज पास्टर बाबुले मलाई सोध्नुभयो, पास्टर टेक भाइ तपाईँ कस्तो हुनुहुन्छ भनेर। जब यो प्रश्न उहाँले मलाई गर्नुभयो, मैले पनि बाइबलीय प्रकारले उहाँलाई उत्तर दिएँ, प्रभुमा म ठिक छु गुरुबा भनिकन मैले उत्तर दिएँ। र पास्टर बाबुले यो कुरा बुझ्नुभयो र मैले जे भन्न उहाँलाई खोजिरहेको थिएँ त्यो मैले भन्न सकेँ। र प्रिय श्रोतावृन्द, हामी समस्याको बीचमा पनि हामी ठिक हुन सक्छौँ, हामी सन्च रहन सक्छौँ, हामी सधैँ आनन्दित बन्न सक्दछौँ। हामी शारीरिक तौरमा त सधैँ आनन्दित बन्न सक्दैनौँ, सधैँ खुसी रहन सक्दैनौँ, सधैँ हामी सन्चै हुन सक्दैनौँ, तर आत्मिक तौरमा वा परमेश्वरमा हामी आनन्दित रहन सक्छौँ, सन्चै हुन सक्छौँ वा हामी ठिकै हुन सक्छौँ। जब उहाँ पास्टर बुवाले टेक भाइ तपाईँ कस्तो हुनुहुन्छ भनेर सोध्न हुँदाखेरि म ठिकै छु भनेर शारीरिक तौरमा उत्तर दिएको भएदेखि मेरो हृदयले मलाई दोषी महसुस गराउने थियो, कारण म ठिक थिइनँ। तर प्रिय श्रोतावृन्द, प्रभुमा चाहिँ हामी सधैँ ठिक हुन सक्ने भएको कारणले फिलिपी 4 अध्यायको 4 पद अनुसार प्रभुमा हामी सधैँ आनन्दित बन्न सक्छौँ, प्रभुमा हामी सधैँ ठिक रहन सक्छौँ भने जस्तै गरेर हामी कहिलेकाहीँ बिरामी भइरहेको समयमा कतै गइरहेका छौँ र कोही साथी मित्र भेट भयो र अलि लामो उत्तर हामी दिन चाहँदैनौँ भने तपाईँ कस्तो हुनुहुन्छ भनेर सोध्न हुँदाखेरि म सन्चै छु भनेर उत्तर दिँदछौँ, तर हामी भित्र सन्चो हुँदैनौँ र हाम्रो आत्माले हामीलाई दोषी महसुस गराउँदछ। तर प्रिय श्रोतावृन्द, यदि हामी बिसन्च भएको समयमा पनि हामी प्रभुमा ठिक छौँ र मन सन्चो छ भने म सन्चै छु भनेर भन्दाखेरि हामीलाई फेरि दोषी महसुस हुँदैन। रोमीको पुस्तक 8 अध्यायले बताउँदछ कि आत्मातिर लागेको मन चाहिँ जीवन हो, तर शरीरतिर मन लगाउनु चाहिँ मृत्यु हो। प्रिय श्रोतावृन्द, हामी संसारमा रहँदाखेरि प्राय हामी शरीरबाट चल्दछौँ, जसको परिणामस्वरूप हार आउँदछ, बिमार छ, असफलता छ, गुनासो हुन्छ, आनन्द देख्न पाइँदैन, खुसियाली कतै गएर लुकेको हुँदछ। र प्रिय श्रोतावृन्द, खुसी देख्नको लागि असार साउनको घाम जस्तो हुन्छ। त्यस समय जो परमेश्वरका छोराछोरीहरू हुनुभएको छ, जो अनन्त जीवनको भागीदारी भइसक्नु भएको छ, ती व्यक्तिहरूलाई जहिले पनि अशान्तिमा देख्दा, उनीहरूको अनुहारमा जहिले पनि बेखुसी देख्दाखेरि यो अवस्थाले सृष्टिकर्ता परमेश्वरको गवाही दिन सक्दैन। र प्रिय श्रोतावृन्द, हामीलाई जीवित परमेश्वर येशू ख्रीष्ट जो तेस्रो दिनमा बौरी उठ्न हुने, आश्चर्य कर्म गर्न हुने परमेश्वरले आश्चर्य कर्मका छोराहरू र छोरीहरू बनाउन भएको छ। हामी दुःखमा हाँस्न सक्दछौँ, सङ्कष्टमा पनि हामी आनन्दित रहन सक्दछौँ। जब संसार सुर्ता र फिक्रीबाट चिच्याइरहेको हुँदछ, हामी त्यस अवस्थामा पनि ढाडसमा रहन सक्दछौँ, कारण हामीलाई येशू ख्रीष्टले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ। जति प्रभु येशूले दुःख भोग्नुभयो, जति प्रभु येशूले कष्ट भोग्नुभयो, उहाँ सुर्ता, फिक्री र घृणा भएर जानुभयो, ती सबै कुराहरू हामीले भोग्न पर्दथ्यो। तर उहाँले भोगिसक्नु भएको कारण प्रिय श्रोतावृन्द, अब हामीले भोग्न पर्दैन। हामी विश्वासमा खुसी हुन सक्दछौँ, विश्वासमा हामी आनन्दित बन्न सक्छौँ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र यसै अर्थमा हामीलाई उहाँले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ भनिएको हो। यदि संसारले हामीमा केही अलौकिकपना देख्न सकेन भने प्रिय श्रोतावृन्द, हामीले विश्वास गरेको फल कहाँनिर देख्ने त? जब जिन्दगीमा शैतान दुष्ट आत्माले कतिवटा हावाहुन्डी मेरो जीवनमा ल्यायो, समस्याको आँधीभित्र पार्यो र यस अवस्थामा पनि प्रभु येशूले मलाई खडा गर्नुभयो र म खडा भएर रुँदै होइन तर हाँस्दै आनन्दित स्वभावमा मैले उहाँको सेवा गरेर गएको देख्दाखेरि कति साथी मित्रहरूले मलाई भन्नुभयो, तपाई कस प्रकारले यो अवस्थामा पनि प्रभुको सेवा गर्न सक्नुभयो भन्ने उहाँहरूको यो प्रश्न थियो। तर प्रिय श्रोतावृन्द, यो चाहिँ हरेक ख्रीष्ट येशूलाई विश्वास गरेको व्यक्तिहरूमा हुनै पर्दछ। यदि यसो गर्न नसकिएको खण्डमा हामी र संसारका मानिसमा केही पनि फरक छैन। र प्रभु येशूले यूहन्ना 3 अध्यायमा जे भन्नुभएको छ नयाँ जीवनको विषयमा, त्यसको अर्थ हाम्रो जीवनमा लाग्दै लाग्दैन। ख्रीष्ट येशूलाई विश्वास गरेपछि जो एक व्यक्तिले नयाँ जीवनको अनुभव गर्न हुन्छ, यो नयाँ जीवनले नयाँ स्वभाव ल्याउन पर्दछ, यो नयाँ जीवनले नयाँ फल फलाउनै सक्नु पर्दछ। प्रिय श्रोतावृन्द, जब जब मेरो स्वभाव संसारिक स्वभावहरू बन्न सुरु गर्दछ, यस अवस्थामा म आफ्नो आत्मिकी जीवनलाई चेक गर्न थाल्दछु, कारण मलाई त प्रभु येशूले एक अलौकिक व्यक्ति बनाइसक्नु भएको छ। नयाँ जीवन पाएको व्यक्ति एक अलौकिक व्यक्ति हो र अलौकिक व्यक्तिले साधारण मानिस भन्दा फरक कामहरू गर्दछ भनिकन बाइबल धर्मशास्त्रले पनि पुष्टि गरेको छ। र प्रिय श्रोतावृन्द, फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर यहाँ लेखिएको कुरा चाहिँ प्रभुमा चाहिँ हामी सधैँ आनन्द गर्न सक्नै पर्दछ। हामी सधैँ प्रभुमा आनन्दित हुन सकेनौँ भने हामीमा भएको नयाँ जीवनको अर्थ हामीले बुझेका छैनौँ वा प्रभुलाई हामीले पक्का पक्की विश्वास गरेर नयाँ जीवनै हामीले नपाएको पनि हुन सक्दछ। तर प्रिय श्रोतावृन्द, जब हामी हाम्रो जिन्दगीको अन्तिम टुङ्गो मेरो आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर लगाउँदछौँ र उहाँमा अनन्त जीवन छ, उहाँमा पाप क्षमा छ भनेर यो यथार्थलाई थाहा गर्छौँ, यसपछि हामीमा एक अलौकिक शान्ति हाम्रो हृदयमा उदय हुन्छ र यो हृदयमाथि उदय भएको यो सेतो बादलले सबै नै समस्याका किरणहरूलाई छेकिदिँदछ र चारैतिर समस्याको किरण भए तापनि यो विश्वासको बादलले यी सबै किरणहरूलाई छेक्ने भएको कारणले गर्दा प्रिय श्रोतावृन्द, हामी सबै समस्यामा पनि हाँस्न सक्छौँ, नोक्सान भन्दा नोक्सानको बीचमा पनि हामी रमाउन सक्छौँ। बाइबल धर्मशास्त्रले धर्मीहरूलाई संकष्ट आउँदैन भनेको छैन। प्रभु येशूले त यो स्पष्ट गर्नुभयो, तिमीहरू संसारमा हुँदाखेरि तिमीहरूलाई संकष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रिय श्रोतावृन्द, मेरो अनुभवमा धर्मीहरूले नै धेरै ठूलो संकष्ट भएर जान पर्दछ। जसरी हामी अब्राहमको जीवनमा हेर्दछौँ, उहाँ विभिन्न संकष्ट भएर जानुभयो। हामी मोसाको जीवनमा हेर्दछौँ, उहाँ जन्मन बित्तिकै पानीमा फ्याँकिनुको साथसाथै केही समयको सुखपछि फेरि त्यहाँको सबभन्दा शक्तिशाली मानिस फिरौनले मार्न खोज्नेदेखि लिएर जंगलमा 40 वर्ष गोठाला भएर बस्न पर्ने कुरादेखि लिएर इजरायलीहरूको बाँकी समय गनगन सुन्ने कुराहरूदेखि लिएर उहाँ समस्यै समस्याको बीच भएर जानुभएको हामी देख्दछौँ। र मोसाले प्रभुलाई सबै कुरामा धन्यवाद दिन नसक्नुहुने हो भने सायद उहाँ हार्ट अट्याक भएर मर्न हुन्थ्यो होला। तर समस्याको बीचमा पनि परमेश्वरका जनहरूले सास फेर्न सक्दछन्। परमेश्वरका जनहरूको लागि समस्या चाहिँ एउटा मानिस समुद्रमा खसे जस्तो होइन, त्यो पानीभित्र पनि अलौकिक प्रकारले आश्चर्यमा एक व्यक्तिले विश्वासमा सास फेर्दछ, जस कुरालाई पवित्र बाइबल धर्मशास्त्रको फिलिपीको पुस्तक 4:4 भनिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। र प्रिय श्रोतावृन्द, मोसा एक पानी पछि अर्को पानीमा डुब्दै डुब्दै जानुभयो, समुद्रको पिँधमै पुग्न भयो र यस अवस्थामा पनि उहाँले परमेश्वरमा राख्नु भएको विश्वासको शक्तिबाट समुद्रको मुनिबाट पनि उहाँले सास फेर्नु भयो। तर जब जब उहाँ शरीरमा निक्लिन कोसिस गर्नुहुन्थ्यो त्यतिखेर उहाँ निसासिन हुन्थ्यो। र प्रिय श्रोतावृन्द, त्यस्तै गरेर अरू परमेश्वरका दासहरूको जीवनलाई पनि हामी लिन सक्दछौँ। हामी योसेफको जीवनलाई लिन सक्दछौँ। उहाँ समस्याको बीचमा पनि गनगन नगर्नु भएको व्यक्तिको रूपमा देख्दछौँ। त्यस्तै गरेर एक धर्मी व्यक्ति समस्यामा भएर गएको चाहिँ अयुबको जीवनलाई पनि हामी लिन सक्दछौँ। र जति उहाँले गनगन गर्नुभयो, उहाँ अझ समुद्रमा भित्र खस्दै जान भएको, बाँच्नको लागि गाह्रो पर्दै गएको उहाँले महसुस गर्न भएपछि अन्तिममा गएर परमेश्वरमा समर्पण गर्न भइकन उहाँ समस्याभित्र पनि जब म आनन्दित बन्न सक्छु, मैले पहिले चाहिँ परमेश्वरको विषयमा सुनेको थिएँ, अहिले चाहिँ परमेश्वरलाई मैले आम्ने सामने देखेको छु। अयुबले यस प्रकारले परमेश्वरको वचनलाई अन्तिममा स्वीकार गर्नुभयो। यस अवस्थामा अयुबले अब परमेश्वरलाई धन्यवाद दिन सुरु गर्न भएपछि उहाँका सुदिनहरू पनि फर्कियो। प्रिय श्रोतावृन्द, हामीले दानियललाई भुल्न सक्दैनौँ। दानियल धर्मी व्यक्ति हुनुहुन्थ्यो र परमेश्वरतर्फ लागिरहने व्यक्ति हुनुहुन्थ्यो। यद्यपि दानियल एक समस्यापछि अर्को समस्या हुँदै सिंहको खोरसम्म पनि पुग्न भयो र यस अवस्थामा पनि उहाँले मृत्युको लागि छटपटाउन भएको जस्तो उहाँलाई देखिँदैन, जसको परिणामस्वरूप परमेश्वरले उहाँलाई सिंहको मुखबाट बचाउन भयो र उहाँलाई आपत्ति विपत्ति ल्याउने मानिसहरूमा नै आपत्ति विपत्ति फर्काइदिन भयो। हामी नयाँ करारका प्रेरितहरूका जीवनलाई हेर्न सक्दछौँ। उहाँहरूले सत्यता र धार्मिकता प्रचार गर्दै जान भयो, तर उहाँहरूले प्रचार गरेका कुराहरूमा दुष्ट आत्माले मानिसहरूलाई उक्साइकन उहाँहरूमा आपत्ति र विपत्ति ल्याइदियो। प्रेरित 12 अध्यायमा एक प्रेरितको शिर काटिनुको साथै पत्रुसलाई जेलखानमा हालेर अब मार्न लगिएको अवस्था छ। र प्रिय श्रोतावृन्द, पावललाई 39 कोर्रा फिलिपी जेलमा लगाइएको अवस्था देखिन्छ भने अन्य प्रेरितहरूलाई काहीँ घिस्याइएको, काहीँ कुटिएको, काहीँ मारिएको अवस्थाहरू देखिन्दछ। र प्रिय श्रोतावृन्द, हामीलाई पवित्र बाइबल धर्मशास्त्रले अवस्था अनुसार खुसी बेखुसी हुनु भनेर भनेको छैन। हामीलाई त बाइबल धर्मशास्त्रले त विश्वासमा जिउनु भनिएको छ। जो व्यक्ति विश्वासमा जिउँछ, पैसा भएको बेला वा नभएको बेला, यी दुवै समयमा यो व्यक्ति खुसी रहन सक्छ। तर प्रिय श्रोतावृन्द, जो व्यक्तिले विश्वासमा जिउन सिक्नु भएको छैन, त्यो व्यक्ति ख्रीष्ट येशूमा विश्वास गरिसक्नु भएको अवस्थामा पनि कुनै दिन यो व्यक्ति खुसीमा माथि पुगेको देखिन्छ र कुनै दिन यो व्यक्ति साह्रै बेखुसी देखिन्छ। र यो प्रकारले जिउनुलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले शारीरिक मन, संसारिक मन वा शारीरिक जीवनमा जिउनु भनेर बताएको छ। र कसै कसैले आफूले आफ्नो समर्थन गर्दै उहाँहरूले भन्ने गर्नुहुन्छ, हामी संसारमा छौँ त्यसकारण यस्तो त भइ नै हाल्छ। प्रिय श्रोतावृन्द, त्यो भनाइ पनि ठिकै होला र बाइबलीय ठिक कुरा चाहिँ आत्मिक प्रकारको ठिक छ। जब शरीरले आत्मालाई चलाउँदछ, यस अवस्थामा त्यो पहिला बोलिएको कुरा ठिक हुँदछ। तर जब हामी आत्माले शरीरलाई चलाउन सुरु गर्दछौँ, यस अवस्थामा बाइबल ठिक हुँदछ। प्रिय श्रोतावृन्द, जहिले पनि तपाईले आत्मालाई शिर हो भनेर नबिर्सिनुहोस् र शरीर चाहिँ पुच्छर हो भनेर नबिर्सिनुहोस्। जब पुच्छरले शिर हलाउँदछ यो उल्टो हुँदछ, तर जब शिरले पुच्छर हलाउँदछ यो सुल्टो कुरा हो। र आज संसारमा ख्रीष्ट येशूलाई चिन्न भएको धेरै व्यक्तिले पनि संसारको फिक्रीको कारणले गर्दा शरीरमा मन लगाउनु भएर पुच्छरले शिर हलाइरहेको अवस्था छ। र यो अवस्थाले जहिले पनि हारको जीवन ल्याउँदछ र जीवनमा जीवन पाएको अवस्था हुँदैन। तर यदि पवित्र बाइबल धर्मशास्त्रले भने जस्तै हामीले आत्मामा मन लगाएर जिउन प्रयास गर्न सुरु गर्यौं भने प्रिय श्रोतावृन्द, यो संकटपूर्ण संसारमा पनि हामी आनन्दमा जिउन सक्दछौं र हामी संसारमा सधैँ आनन्दित हुन नसके तापनि प्रभुमा चाहिँ हामी सधैँ आनन्दित हुन्छौं। र पवित्र बाइबल धर्मशास्त्रले यो पनि भनेको छ, हामी संसारका हुँदै होइनौं तर हामी त प्रभुका हौं। त्यस कारणले गर्दा प्रिय श्रोतावृन्द, हामीले संसारबाट खुसी लिने प्रयास गर्ने छैनौं, तर हामीले त प्रभुमा खुसी लिन पर्दछ। संसारबाट खुसी लिने भन्ने कुरा चाहिँ जब तलब पाएका हुँदछौं, जब सबै कुराहरू ठिकठाक हुँदछ, यस अवस्थामा हामी हाँस्दछौं, खुसी हुँदछौं। तर जब दिन घमाइलो हुँदैन, सबै कुराहरू बेठिक भएर जाँदछ, यस अवस्थामा हामी दुखी हुँदछौं भने हामीले प्रभुमा राखेको विश्वास कहाँ गयो? वा हामी त संसारबाट चलिएका र संसार चाहिँ हाम्रो रिमोट कन्ट्रोल भएको नै हामीले महसुस गर्दछौं। तर प्रिय श्रोतावृन्द, एक व्यक्ति ख्रीष्टमा छ भने त कुनै आपत्ति विपत्ति उसको लागि आपत्ति विपत्ति हुँदैन, कारण उसले मृत्युलाई पनि जितिसकेको हुँदछ। त्यो व्यक्ति फाँसीको फन्दामा भएर जानु परे तापनि त्यो व्यक्तिले त्यो फाँसीलाई त्यत्रो ठूलो कुरा सम्झँदैन, कारण त्यो व्यक्तिले मृत्युलाई जितिसकेको छ। त्यसर्थ प्रिय श्रोतावृन्द, फिलिपीको पुस्तक 4 अध्यायको 4 पदले भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। यहाँ फेरि पनि भन्छु भनिकन हामीलाई दोहोऱ्याइएको छ र तपाई सधैँ प्रभुमा आनन्दित हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। मसीह। मसीह।